नमस्कार साथीहरू सबैमा। आज चाहिँ मेरो यो दृश्य ड्युटीकै जारी रहेको छ। सो यो समय चाहिँ मेरो पेट्रोलिङको समय हो र इन्सपेक्सनको समय पनि भनिन्छ हाम्रो सिक्युरिटी गार्डमा। हुन त धेरै यसको उल्लेखहरू छन्, भए तापनि यो चाहिँ मैले अहिले हाल पेट्रोलिङ गरिरहेको छु, जसलाई इन्सपेक्सन पनि भन्न सकिन्छ। सो म चाहिँ यो इन्सपेक्सन राउन्डमा चाहिँ यो ठाउँको, यो गाउँको चाहिँ हरियालीदेखि लिएर घर अनि यसको सबै यो ठाउँको चाहिँ दृश्यहरूलाई देखि लिएर वातावरण सबैलाई समेट्न चाहिरहेछु यो भिडियोमा। सो म राउन्ड गर्दै गर्दाखेरिको यो दृश्य हो। सो म चाहिँ मेरो पेट्रोलिङको समय, इन्सपेक्सनको समयमा चाहिँ इन्सपेक्सन गर्दै यो भिडियो चाहिँ बनाइराखेको छु। यो बाटो चाहिँ हामीले हिँड्न नै पर्ने हुन्छ इन्सपेक्सन गर्दा र इन्सपेक्सन गर्ने क्रममा। सो सदा चाहिँ हामी मोटरसाइकल लिएर चाहिँ राउन्ड गर्थ्यौँ, तर मोटरसाइकल बिग्रेको हुनाले चाहिँ आज म हिँडेरै राउन्ड गरिरहेको छु। एरिया ठुलो छ तैपनि गरिरहेको छु। यो चाहिँ हाम्रो गार्ड हाउस अगाडिको एरिया लोकेसन हो। सो त्यहाँ पर देखिन्छ मोटरसाइकल एउटा छोपेको। सो यो चाहिँ खाना पुर्याउने ग्राब फुड, फुड पन्डा पनि भनिन्छ। यो चाहिँ हाम्रो मोटर बाइक बिग्रेको। सो यहाँ चाहिँ ब्यारियर एक्जिटिङ भइरहेको छ गाडी। यतापट्टि चाहिँ हाम्रो होस्टेल, हामी यही बाटोबाट चाहिँ होस्टेल जाने गर्छौँ। म यसरी नै आफ्नो राउन्ड सकिएर गार्ड हाउसमा आइपुगेँ
Uncle.
Baik. Tolong call saya punya anak.
र यहाँ एकजना बुढो बा चाहिँ हामीलाई,
Saya punya handphone tak angkat.
Mana?
Umar.
Motor rosak, uncle.
Bukan panggil lu, panggil angkat. Call 012 69.
Rosak, rosak. Rosak, motor rosak. Tak boleh tolong kita. Phone मात्रै गरिदिनु अरे। Uncle, sekarang macam mana?
यो बुढो बा चाहिँ जहिले पनि हाम्रो गार्ड हाउसमा आउनुहुन्छ र हामीसँग यसै नै गरिराख्नुहुन्छ।
Tak payah balik lah, kunci dah.
उहाँले हामीलाई धेरै प्रेसराइज पनि दिनुहुन्न, तर उहाँ चाहिँ हामीसँग चाहिँ डिबेट गर्नु पनि छोड्नुहुन्न।
Tengok baru kunci.
मलाई चाहिँ लाग्छ उहाँको त्यो डिबेट देखेर त्यो जिरो मिनिङको उहाँलाई वाक्क लाग्छ होला घरमा बस्दा बस्दा।
Ada. Kunci ada. Handphone tak.
सो यहाँ एकछिन आएर हामीसँग केही कुराहरू गर्दा र गरेर समय बिताउँदा उहाँलाई चाहिँ धेरै फुर्ती लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब खाना खान लागेँ साथी हो। अब हाम्रो होस्टेल अघि मैले देखाएको बाटै बाटोमा झर्दैछु। यो बाटोको पछाडि यति अल्गो बिल्डिङ छ, त्यो चाहिँ हाम्रो गार्ड हाउसको अगाडिको बन्दै गरेको बिल्डिङ हो, जस 33 तला अरे। धेरै दृश्य, राम्रो दृश्य देखिरहेछ। होस्टेलभित्र म प्रवेश पनि गरिसकेँ र मैले चाहिँ अब साथीहरूलाई चाहिँ नक गर्नु गइरहेको छु, खाना खाउँ हे साथी हो भन्नुलाई।
खाना पाक्यो साथी हो, खाना अब खाना खानुपर्छ। खाना खानु होइन?
अब चाहिँ म किचनतर्फ। आहा हा हा, क्या मिठो, अति स्वादिष्ट, आफैले आफ्नो हातले बनाएको खाना। साथीहरूलाई चाहिँ कस्तो रुचि छ, कस्तो आफ्नो एकवटा बानी छ, तर मेरो चाहिँ जस्तो पनि खाना मलाई चाहिँ एकदमै मनपर्छ र म स्वादिष्ट तरिकाले चाहिँ खाना खाने गर्छु। र मलाई चाहिँ धेरै जस्तो आफैले बनाएको, आफ्नै घरमा पाकेको चिजहरू चाहिँ मलाई सन्तुष्ट लाग्छ र मिठो पनि लाग्छ। होटेलको मिठो लागे तापनि होटेलको चाहिँ बाहिर धेरै प्रकारको चाहिँ खानालाई रुचाउने र खाँदाखेरि मिठो बनाउने मसलाहरू चाहिँ बढी चलाइएको हुन्छ। सो त्यस कारणले पनि मलाई चाहिँ आफ्नै घरको खाना मनपर्छ। अब मैले खाना खाइसकेको छु, मेरो खाना भइसकेको छ, मेरो दिउँसोको खाना भइसकेको छ, जसलाई लन्च पनि भनिन्छ। मेरो लन्च
साला बाथा निकाल्नु भनेको त
मैले खाना खाएको भिडियो बनाउने इच्छा थियो तर भएन।
हातमै पो स्वात्त पर्छ।
हस् त आजलाई बाई, बिदा पनि भन्न चाहे। फेरि भेटौँला अर्को भिडियोमा। हस् त सबैको दिन शुभ रहोस्। जय नेपाल।